मेरा प्यारा देशवासीहरू, नमस्कार। मनकी बातमा तपाईलाई फेरि स्वागत छ, अभिनन्दन छ। केही दिनमै वर्ष 2026 ले ढोका ढकढक्याउनेछ र आज म जब तपाईसँग कुरा गरिरहेछु तब मनमा पुरै एक वर्षका सम्झनाहरू घुमिरहेका छन्। धेरै तस्बिरहरू, धेरै छलफलहरू, धेरै उपलब्धिहरू जसले देशलाई एकसाथ जोडिदिए। 2025ले हामीलाई यस्ता धेरै पलहरू दियो जसमा हरेक भारतीयलाई गर्व भयो। देशको सुरक्षादेखि लिएर खेल मैदानसम्म, विज्ञानका प्रयोगशालाहरूदेखि लिएर विश्वका ठूला मञ्चहरूसम्म भारतले हरेक ठाउँमा आफ्नो बलियो छाप छोड्यो। यो वर्ष अपरेसन सिन्दूर हरेक भारतीयका लागि गर्वको प्रतीक बन्यो। विश्वले स्पष्ट देख्यो, आजको भारतले आफ्नो सुरक्षामा कुनै सम्झौता गर्दैन। अपरेसन सिन्दूरको अवधि देशको कुना कुनाबाट मातृ भारतीप्रति प्रेम र समर्पणका तस्बिरहरू अघि आए। मानिसहरूले आआफ्नै तरिकाले आफ्ना भावनाहरू व्यक्त गरे। साथीहरू, यही जोस त्यति बेला पनि देखियो जब वन्दे मातरमको 150 वर्ष पुरा भयो। मैले तपाईसँग अनुरोध गरेको थिएँ कि #वन्देमातरम150सँग आफ्ना सन्देश र सुझावहरू पठाउनुहोस्। देशवासीहरूले यो अभियानमा सकेसम्म भाग लिए। साथीहरू, 2025 खेलको दृष्टिले पनि एक स्मरणीय वर्ष रह्यो। हाम्रो पुरुष क्रिकेट टिमले आइसिसी च्याम्पियन्स ट्रफी जित्यो। महिला क्रिकेट टिमले पहिलो पटक विश्वकप आफ्नो नाम गर्यो। भारतका छोरीहरूले वुमन्स ब्लाइन्ड T20 world cup जितेर इतिहास रचिदिए। एसिया कप T20मा पनि तिरङ्गा शानसित फहरायो। प्यारा एथलिटहरूले विश्व च्याम्पियनसिपमा धेरै पदक जितेर यो प्रमाणित गरे कि कुनै बाधाले हौसलाहरूलाई रोक्न सक्दैन। विज्ञान र अन्तरिक्षको क्षेत्रमा पनि भारतले ठूलो फड्को मार्यो। शुभांशु शुक्ल पहिलो भारतीय बने जो इन्टरनेसनल स्पेस स्टेसनसम्म पुगे। वातावरण संरक्षण र वन्य जन्तुहरूको सुरक्षासँग जोडिएका धेरै प्रयासहरू पनि 2025को चिनारी बन्यो। भारतमा चिताहरूको सङ्ख्या पनि अब 30 भन्दा बढी भइसकेको छ। 2025मा आस्था, संस्कृति र भारतको अद्वितीय विरासत सबै एकैसाथ देखियो। वर्षको सुरुमा प्रयागराज महाकुम्भको आयोजनाले सम्पूर्ण विश्वलाई चकित पार्यो। वर्षको अन्तमा अयोध्यामा राम मन्दिरमा ध्वजारोहणको कार्यक्रमले हरेक भारतीयलाई गर्वले भरिदियो। स्वदेशीप्रति पनि मानिसहरूको उत्साह खुब देखियो। मानिसहरू त्यही सामान किन्दैछन् जसमा कुनै भारतीयको पसिना लागेको होस् र जसमा भारतीय माटोको सुगन्ध होस्। आज हामी गर्वका साथ भन्न सक्छौँ, 2025ले भारतलाई अझ बढी आत्मविश्वास दियो। यो कुरा पनि साँचो हो कि यो वर्ष प्राकृतिक विपदहरू हामीले झेल्नु पर्यो, धेरै क्षेत्रमा झेल्नु पर्यो। अब देश 2026मा नयाँ आशाहरू, नयाँ सङ्कल्पहरूसँग अगाडि बढ्न तयार छ। मेरा प्यारा देशवासीहरू, आज विश्वले भारतलाई धेरै आशाका साथ हेर्दैछ। भारतबाट आशाको सबैभन्दा ठूलो कारण हो हाम्रो युवा शक्ति। विज्ञानको क्षेत्रमा हाम्रा उपलब्धिहरू, नयाँ नयाँ इनोभेसन, टेक्नोलोजीको विस्तार, यिनैबाट विश्वभरका देशहरू धेरै प्रभावित छन्। साथीहरू, भारतका युवाहरूमा सधैँ केही नयाँ गर्ने जोस हुन्छ र उनीहरू त्यत्तिकै सचेत पनि छन्। मेरा युवा साथीहरू धेरै पटक मसँग सोध्छन् कि नेसन बिल्डिङमा उनीहरूले आफ्नो योगदान कसरी अझ बढाउने, उनीहरू कसरी आफ्नो आइडिया सेयर गर्न सक्छन्। धेरै साथीहरू सोध्छन् कि मेरो सामु उनीहरूले आफ्ना आइडियाजको प्रेजेन्टेसन कसरी दिन सक्छन्। हाम्रा युवा साथीहरूको यो जिज्ञासाको समाधान हो विकसित भारत यङ लिडर्स डायलग। गत वर्ष यसको पहिलो एडिसन भएको थियो। अब केही दिनपछि यसको दोस्रो एडिसन हुँदैछ। अर्को महिनाको 12 तारिकमा स्वामी विवेकानन्दजीको जयन्तीको अवसरमा राष्ट्रिय युवा दिवस मनाइन्छ। त्यही दिन यङ लिडर्स डायलगको पनि आयोजना हुन्छ र म पनि यसमा अवश्य सहभागी बन्नेछु। यसमा हाम्रा युवाहरू इनोभेसन, फिटनेस, स्टार्टअप र एग्रिकल्चर जस्ता महत्त्वपूर्ण विषयहरूमा आफ्ना आइडिया सेयर गर्नेछन्। म यो कार्यक्रमप्रति धेरै नै उत्सुक छु। साथीहरू, मलाई यो देखेर राम्रो लाग्यो कि यस कार्यक्रममा हाम्रा युवाहरूको सहभागिता बढ्दैछ। केही दिनअघि मात्र यससँग जोडिएको एक क्विज कम्पिटिसन भएको थियो। यसमा 50 लाखभन्दा बढी युवाहरू सहभागी भए। एक निबन्ध प्रतियोगिता पनि भएको थियो जसमा स्टुडेन्ट्सले विभिन्न विषयहरूमा आफ्ना कुरा राखे। यो प्रतियोगितामा तमिलनाडु पहिलो र उत्तर प्रदेश दोस्रो स्थानमा रह्यो। साथीहरू, आज देशभित्रका युवाहरूलाई प्रतिभा देखाउने नयाँ नयाँ अवसरहरू मिल्दैछन्। यस्ता धेरै प्लेटफर्म्स विकसित भइरहेको छ जहाँ युवाहरू आफ्ना योग्यता र रुचि अनुसार ट्यालेन्ट देखाउन सक्छन्। यस्तै एक प्लेटफर्म हो स्मार्ट इन्डिया ह्याकाथन्स, एउटा अर्को यस्तो माध्यम जहाँ आइडियाज एक्सनमा बदलिन्छन्। साथीहरू, स्मार्ट इन्डिया ह्याकाथन 2025 को समापन यसै महिना भएको छ। यो ह्याकाथनको अवधि 80 भन्दा बढी सरकारी विभागहरूमा 270 भन्दा बढी समस्याहरूमा स्टुडेन्ट्सले काम गरे। स्टुडेन्ट्सले यस्ता सल्युसन दिए जो रियल लाइफ च्यालेन्जेससँग जोडिएका थिए, जस्तै ट्राफिकको समस्या छ। यसबारे युवाहरूले स्मार्ट ट्राफिक म्यानेजमेन्टसँग जोडिएका धेरै इन्ट्रेस्टिङ पर्सपेक्टिभ सेयर गरे। फाइनेन्सियल फ्रड्स र डिजिटल एरेस्ट जस्ता चुनौतीहरूको समाधानमा पनि युवाहरूले आफ्नो आइडियाज अघि राखे। गाउँहरूमा डिजिटल ब्याङ्किङका लागि साइबर सेक्युरिटी फ्रेमवर्कमा सुझाव दिए। धेरै युवाहरू एग्रिकल्चर सेक्टरका चुनौतीहरूको समाधानमा जुटेका थिए। साथीहरू, विगत 7-8 वर्षमा स्मार्ट इन्डिया ह्याकाथनमा 13 लाखभन्दा बढी स्टुडेन्ट्स र 6000 भन्दा बढी इन्स्टिट्युट सहभागी भइसकेका छन्। युवाहरूले सयौं प्रब्लम्सका सटिक सल्युसन पनि दिएका छन्। यस्ता ह्याकाथन्सको आयोजन समय समयमा भइरहन्छ। मेरो आफ्ना युवा साथीहरूसँग अनुरोध छ कि उनीहरू यी ह्याकाथन्सको हिस्सा अवश्य बनुन्। साथीहरू, आजको जीवन टेक ड्रिभन हुँदैछ र जुन परिवर्तनहरू युगौँमा आउँथे ती बदलावहरू हामी केही वर्षमै भइरहेको देखिरहेका छौँ। कहिलेकाहीँ त मानिसहरू चिन्ता व्यक्त गर्छन् कि रोबोट्सले कतै मानिसहरूलाई नै रिप्लेस नगरोस्। यस्तो बदलिँदो समयमा ह्युमन डेभलपमेन्टका लागि आफ्ना जराहरूसँग जोडिएर रहन धेरै जरुरी छ। मलाई यो देखेर धेरै खुसी लाग्छ कि हाम्रो अर्को पुस्ताले आफ्नो संस्कृतिका जराहरूलाई राम्ररी समातिरहेको छ, नयाँ सोचका साथ, नयाँ तरिकाहरूसँग। साथीहरू, तपाईँले इन्डियन इन्स्टिट्युट अफ साइन्सको नाम त अवश्य सुन्नुभएको होला। रिसर्च र इनोभेसन यो संस्थाको चिनारी हो। केही वर्ष अघि त्यहाँका केही विद्यार्थीहरूले अनुभव गरे कि पढाइ र रिसर्च बीच सङ्गीतका लागि पनि ठाउँ हुनुपर्छ। बस त्यहीँबाट एउटा सानो म्युजिक क्लास सुरु भयो। न ठुलो मञ्च, न कुनै ठुलो बजेट। बिस्तारै यो पहल बढ्दै गयो र आज हामी यसलाई गीताञ्जली IISc नामले चिन्छौँ। यो अब केवल एउटा क्लास मात्र होइन, क्याम्पसको सांस्कृतिक केन्द्र हो। यहाँ हिन्दुस्तानी शास्त्रीय सङ्गीत छ, लोक परम्पराहरू छन्, शास्त्रीय विधाहरू छन्। विद्यार्थीहरूसँग सँगै बसेर रियाज गर्छन्, प्रोफेसरहरू सँगै बस्छन्, उनीहरूका परिवारहरू पनि जोडिन्छन्। आज 200 भन्दा बढी मानिसहरू यससँग जोडिएका छन् र विशेष कुरा यो कि जो विदेशमा गएका छन् उनीहरू पनि अनलाइन जोडिएर यो ग्रुपको डोरी समातेका छन्। साथीहरू, आफ्ना जराहरूसँग जोडिएर रहने यी प्रयासहरू भारतसम्म मात्र सीमित छैनन्। विश्वका विभिन्न कुनाहरू र त्यहाँ बसेका भारतीयहरू पनि आफ्नो भूमिका निर्वाह गर्दैछन्। अर्को एउटा उदाहरण जसले हामीलाई देश बाहिर लैजान्छ, यो ठाउँ हो दुबई। त्यहाँ बस्ने कन्नडा परिवारहरूले आफैसँग एउटा जरुरी प्रश्न सोधे, हाम्रा नानीहरू टेक वर्ल्डमा अगाडि त बढ्दैछन्, तर कतै उनीहरू आफ्नो भाषाबाट टाढा त छैनन्? त्यहीँबाट जन्म भयो कन्नडा पाठशाले, एउटा यस्तो प्रयास जहाँ नानीहरूलाई कन्नडा पढाउन, सिक्न, लेख्न र बोल्न सिकाइन्छ। आज यससँग 1000 भन्दा बढी नानीहरू जोडिएका छन्। साँच्चै कन्नडा नाडु नुडी नम्मा हेम्मे, कन्नडाको भूमि र भाषा हाम्रो गर्व हो। साथीहरू, एउटा पुरानो भनाइ छ, जहाँ चाह वहाँ राह। यो भनाइलाई फेरि साँचो बनाइदिए मणिपुरका एक युवा मोइराङथेम सेठजीले। उनको उमेर 40 वर्षभन्दा पनि कम छ। श्रीमान मोइराङथेमजी मणिपुरको जुन टाढा टाढाको क्षेत्रमा बस्नुहुन्थ्यो त्यहाँ बिजुलीको ठूलो समस्या थियो। यो चुनौतीसँग जुझ्नका लागि उनीहरूले लोकल सल्युसनमा जोड दिनुभयो र उनीहरूले यो सल्युसन सोलर पावरमा भेटाए।
हाम्रो मणिपुरमा पनि सोलर इनर्जी उत्पादन गर्न सजिलो छ। त्यसैले मोइराङथेमजीले सोलर प्यानल लगाउने अभियान चलाउनुभयो र यो अभियानका कारण आज उनीहरूको क्षेत्रका सयौं घरहरूमा सोलर पावर पुगेको छ। विशेष कुरा यो हो कि उनीहरूले सोलर पावरको उपयोग हेल्थ केयर र जीविकोपार्जन सुधार्नका लागि गर्नुभयो। आज उनीहरूका प्रयासबाट मणिपुरमा धेरै हेल्थ सेन्टर्सलाई पनि सोलर पावर उपलब्ध भइरहेको छ। उनीहरूको यो कामबाट मणिपुरको नारी शक्तिलाई पनि धेरै लाभ मिलेको छ। स्थानीय जालहारी र कलाकारहरूलाई पनि यसबाट मद्दत मिलेको छ। साथीहरू, आज सरकार पीएम सूर्य घर मुफ्त बिजुली योजना अन्तर्गत हरेक लाभार्थी परिवारलाई सोलर प्यानल लगाउनका लागि लगभग लगभग 75 देखि 80 हजार रुपियाँ दिइरहेको छ। मोराङथेमजीका यी प्रयासहरू त व्यक्तिगत प्रयासहरू हुन्, तर सोलर पावरसँग जोडिएका हरेक अभियानलाई नयाँ गति दिइरहेका छन्। म मनकी बातको माध्यमबाट उनीहरूलाई आफ्ना शुभकामनाहरू दिँदछु। मेरा प्यारा देशवासीहरू, आउनुहोस् अब अलिकति हामी जम्मू कश्मीरतर्फ लगौँ। जम्मू कश्मीरको सांस्कृतिक र ऐतिहासिक विरासतको एउटा यस्तो गाथा साझा गर्न चाहन्छु जसले तपाईँलाई गर्वले भरिदिनेछ। जम्मू कश्मीरको बारामुलामा जेहनपोरा नामको एउटा ठाउँ छ। त्यहाँ मानिसहरूले वर्षौंदेखि केही अग्ला अग्ला डाँडाहरू देख्दै आएका थिए। साधारण डाँडाहरू कसैलाई थाहा थिएन कि यी के हुन्। त्यसपछि एक दिन आर्कियोलोजिस्टको नजर त्यहाँ पर्यो। जब उनीहरूले यस क्षेत्रलाई ध्यानपूर्वक हेर्न थाले तब यी डाँडाहरू केही फरक लागे। त्यसपछि यी डाँडाहरूको वैज्ञानिक अध्ययन सुरु गरियो। ड्रोनद्वारा माथिबाट तस्बिरहरू लिइयो, जमिनको म्यापिङ गरियो र त्यसपछि केही आश्चर्यजनक कुराहरू अघि आउन थाले। थाहा भयो कि यी डाँडाहरू प्राकृतिक होइनन्, यी मानिसहरूद्वारा बनाइएको कुनै ठुलो भवनका अवशेष हुन्। त्यही अवधि अर्को एउटा रोचक कडी जोडियो। कश्मीरबाट हजारौं किलोमिटर टाढा फ्रान्सको एउटा म्युजियमको आर्काइभमा एउटा पुरानो धमिलो चित्र भेटियो। बारामुलाको त्यस चित्रमा 3 बौद्ध स्तूप देखिँदै थिए। त्यहीँबाट समयले कोल्टे फेर्यो र कश्मीरको एउटा गौरवशाली अतीत हाम्रो सामु आयो। यो लगभग 2000 वर्ष पुरानो इतिहास हो। कश्मीरको जेहेनपोराको यो बौद्ध परिसरले हामीलाई सम्झाउँछ कश्मीरको अतीत के थियो, उसको पहिचान कति समृद्ध थियो। मेरा प्यारा देशवासीहरू, अब म तपाईँहरूसँग भारतबाट हजारौं किलोमिटर टाढा एउटा यस्तो प्रयासको कुरा गर्न चाहन्छु जसले मन छुन्छ। फिजीमा भारतीय भाषा र संस्कृतिको प्रसारका लागि एउटा प्रशंसनीय पहल भइरहेको छ। त्यहाँका नयाँ पुस्तालाई तमिल भाषासँग जोड्नका लागि धेरै तहमा निरन्तर प्रयासहरू गरिँदैछन्। गत महिना फिजीको राकी राकी क्षेत्रमा त्यहाँको एउटा स्कुलमा पहिलो पटक तमिल दिवस मनाइयो। त्यो दिन नानीहरूलाई एउटा यस्तो मञ्च प्राप्त भयो जहाँ उनीहरूले आफ्नो भाषाप्रति खुल्ला मनले गौरव व्यक्त गरे। नानीहरूले तमिलमा कविताहरू सुनाए, भाषण दिए र आफ्नो संस्कृतिलाई पूर्ण आत्मविश्वासका साथ मञ्चमा उतारे। साथीहरू, देशभित्र पनि तमिल भाषाको प्रचारका लागि निरन्तर काम भइरहेको छ। केही दिनअघि मात्र मेरो संसदीय क्षेत्र काशीमा चौथो काशी तमिल सङ्गमम भयो। अब म तपाईँलाई एउटा अडियो क्लिप सुनाउँदैछु। तपाईँ सुन्नुहोस् र अनुमान लगाउनुहोस् तमिल बोल्ने प्रयास गरिरहेका यी नानीहरू कहाँका हुन्।
வணக்கம். பாரத அரசாங்கத்தால் ஒரே பாரதம் உன்னத பாரதம் நடத்தப்பட்ட காசி தமிழ் சங்கமம் 4. தமிழ் கற்போம். நான் ரொம்ப கற்க உதாரணத்துக்கு ஏன் தமிழில் இன்ட்ரோடக்ஷன். காசியோடு பூமியில் நான் பாயல் பட்டேல் और सुकिन्स इंटर कॉलेज की मानवी அனைவருக்கும் என் வணக்கம்.
साथीहरू, तपाईँलाई जान्दा आश्चर्य लाग्नेछ, तमिल भाषामा यति सहजताका साथ आफ्नो कुरा राख्ने यी नानीहरू काशीका हुन्, वाराणसीका हुन्। उनीहरूको मातृभाषा हिन्दी हो, तर तमिल भाषाप्रतिको लगावले उनीहरूलाई तमिल सिक्न प्रेरित गर्यो। यो वर्ष वाराणसीमा काशी तमिल सङ्गममको अवधि तमिल सिक्नमा विशेष जोड दिएको थियो। लर्न तमिल, तमिल कराकलमको यो थिम अन्तर्गत वाराणसीका 50 भन्दा बढी स्कुलहरूमा विशेष अभियान पनि चलाइएका थिए। यसैको नतिजा हामी यो अडियो क्लिपमा सुन्दैछौँ।
என்ன பேரு வைஷ்ணவி. நான் நிவேதிதா சிக்ஷா சதன் பாலிகா இன்டர் காலேஜ் வாராணசி படிக்கிறேன். நான் காஷி தமிழ் கற்கலாம் 4.0 லா तमिल भाषा पिक्कावुम इल्लुवम करेन। इंधा वयपुक्क प्रधान नरेन्द्र मोदी अवगलेकु நான் நன்றி சொல்லுகிறேன்।
साथीहरू, तमिल भाषा विश्वको सबैभन्दा प्राचीन भाषा हो। तमिल साहित्य पनि अत्यन्त समृद्ध छ। मैले मन की बातमा काशी तमिल सङ्गममा भाग लिने अनुरोध गरेको थिएँ। मलाई खुसी लाग्छ कि आज देशका अरू भागहरूमा पनि नानीहरू र युवाहरूबीच तमिल भाषाप्रति नयाँ आकर्षण देखिँदैछ। यही भाषाको शक्ति हो, यही भारतको एकता हो। साथीहरू, अर्को महिना हामी देशको 77औं गणतन्त्र दिवस मनाउनेछौँ। जब जब यस्ता अवसरहरू आउँछन् तब हाम्रो मन स्वतन्त्रता सेनानीहरू र संविधान निर्माताहरूप्रति कृतज्ञताको भावले भरिन्छ। हाम्रो देशले स्वतन्त्रता प्राप्त गर्न लामो सङ्घर्ष गर्यो। स्वतन्त्रताको आन्दोलनमा देशका हरेक भागका मानिसहरूले आफ्नो योगदान दिए, तर दुर्भाग्यवश स्वतन्त्रताका धेरै नायक नायिकाहरूलाई त्यो सम्मान प्राप्त भएन जुन उनीहरूले पाउनु पर्थ्यो। यस्तै एक स्वतन्त्रता सेनानी हुन् ओडिसाकी पार्वती गिरिजी। जनवरी 2026 मा उनको जन्म शताब्दी मनाइनेछ। उनले 16 वर्षको उमेरमा भारत छोडो आन्दोलनमा भाग लिएकी थिइन्। साथीहरू, स्वतन्त्रताको आन्दोलनपछि पार्वती गिरिजीले आफ्नो जीवन समाज सेवा र जनजातीय कल्याणमा समर्पित गर्नुभयो। उनले धेरै अनाथालयहरूको स्थापना गर्नुभयो। उनको प्रेरक जीवन हरेक पुस्तालाई मार्गदर्शन गरिरहनेछ। मु पार्वती गिरिजीको श्रद्धाञ्जली अर्पण करुछि। म पार्वती गिरिजीलाई श्रद्धाञ्जली अर्पित गर्दछु। साथीहरू, यो हाम्रो दायित्व हो कि हामी आफ्नो विरासतलाई नबिर्सौँ। हामी स्वतन्त्रता दिलाउने नायक नायिकाहरूको महान गाथालाई अर्को पुस्तासम्म पुर्याउँ। तपाईलाई सम्झना होला, जब हाम्रो स्वतन्त्रताका 75 वर्ष पुरा भएका थिए तब सरकारले एउटा विशेष वेबसाइट तयार गरेको थियो। यसमा एउटा विभाग अनसङ हिरोसलाई समर्पित गरिएको थियो। आज पनि तपाईँ यो वेबसाइटमा भिजिट गरेर ती महान विभूतिहरूबारे जान्न सक्नुहुन्छ जसको देशलाई स्वतन्त्रता दिलाउनमा ठूलो भूमिका थियो। मेरा प्यारा देशवासीहरू, मन की बातको माध्यमबाट हामीलाई समाजको भलाइसँग जोडिएका महत्त्वपूर्ण विषयहरूमा छलफल गर्ने एउटा धेरै राम्रो अवसर प्राप्त हुन्छ। आज म एउटा यस्तो मुद्दामा कुरा गर्न चाहन्छु जुन हामी सबैका लागि चिन्ताको विषय बनेको छ। आइसिएमआर अर्थात् इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले हालै एउटा रिपोर्ट जारी गरेको छ। यसमा भनिएको छ कि निमोनिया र युटिआई जस्ता धेरै रोगहरू विरुद्ध एन्टिबायोटिक औषधिहरू कमजोर साबित हुँदैछन्। हामी सबैका लागि यो धेरै चिन्ताजनक छ। रिपोर्ट अनुसार यसको एउटा ठूलो कारण मानिसहरूले नसोची नबुझी एन्टिबायोटिक औषधिहरूको सेवन गर्नु हो। एन्टिबायोटिक यस्ता औषधिहरू होइनन् जसलाई यत्तिकैमा लिइहालियोस्। यिनको उपयोग डाक्टरको सल्लाहबाट मात्र गर्नुपर्नेछ। आजकल मानिसहरू यो मान्न थालेका छन् कि एक गोली मात्र खाउँ, हरेक पीडा टाढा होस्। यही कारण हो कि रोगहरू र सङ्क्रमणहरू यी एन्टिबायोटिक औषधिहरूमाथि प्रभावी पर्दैछन्। म तपाईँ सबैसँग अनुरोध गर्छु कि कृपया आफ्नै मनले औषधिहरूको उपयोग गर्नबाट बाँच्नुहोस्। एन्टिबायोटिक औषधिहरूको मामिलामा त यो कुराको ध्यान राख्न धेरै जरुरी छ। म त यही भन्छु, मेडिसिन्सका लागि गाइडेन्स र एन्टिबायोटिक्सका लागि डाक्टर्सको आवश्यकता छ। यो बानीले तपाईँको स्वास्थ्यलाई राम्रो बनाउनमा धेरै सहयोगी प्रमाणित हुनेछ। मेरा प्यारा देशवासी, हाम्रा पारम्परिक कलाहरू समाजलाई सशक्त गराउनका साथै मानिसहरूको आर्थिक प्रगतिको पनि ठूलो माध्यम बनिरहेका छन्। आन्ध्र प्रदेशको नारसापुरम जिल्लाका लेस क्राफ्टको चर्चा अब सारा देशमा बढिरहेको छ। यो लेस क्राफ्ट धेरै पिँढीहरूदेखि महिलाहरूको हातमा रहेको छ। धेरै धैर्य अनि सूक्ष्मतापूर्वक देशका नारी शक्तिले यसलाई संरक्षण गरेको छ। आज यस परम्परालाई एउटा नयाँ रङ रूपको साथमा अघि लगेर गइरहेको छ। आन्ध्र प्रदेश सरकार अनि नाबार्ड मिलेर कारिगरहरूलाई नयाँ डिजाइन सिकाइरहेका छन्, असल स्किल ट्रेनिङ दिइरहेका छन् अनि नयाँ बजारसित जोडिरहेका छन्। नारसापुरम लेसलाई जीआई ट्याग पनि प्राप्त भएको छ। आज यसबाट 500 भन्दा अधिक प्रडक्ट्स बनिरहेका छन् अनि 250 भन्दा ज्यादा गाउँहरूमा लगभग 1 लाख महिलाहरूलाई यसबाट काम प्राप्त भइरहेको छ।
साथीहरू, मनकी बात यस्ता मानिसहरूलाई अघि ल्याउने मञ्च पनि हो जसले आफ्नो परिश्रमले न केवल पारम्परिक कलाहरूलाई अघि बढाइरहेका छन् तर यसबाट स्थानीय मानिसहरूलाई सशक्त पनि गराइरहेका छन्। मणिपुरको चुराचाँदपुरमा मार्गरेट ऱ्यामथेरेसम ज्यू उनको प्रयास यस्तै रहेको छ। उनले मणिपुरको पारम्परिक उत्पादहरूलाई, त्यहाँका ह्यान्डिक्राफ्टलाई, बाँस अनि काठबाट बनेका चिजहरूलाई एउटा ठुलो भिजनसित देखे अनि यसै भिजनका कारण उनले एक ह्यान्डिक्राफ्ट आर्टिस्टबाट मानिसहरूको जीवनलाई परिवर्तन गर्ने माध्यम बने। आज मार्गरेट ज्यूको युनिट जसमा 50 भन्दा ज्यादा आर्टिस्ट काम गरिरहेका छन् अनि उनले आफ्नो परिश्रमद्वारा दिल्ली समेत देशका धेरै राज्यहरूमा आफ्नो प्रडक्ट्सको एउटा मार्केट पनि डेभलप गरेका छन्। साथीहरू, मणिपुरबाट नै एउटा अर्को उदाहरण सेनापति जिल्लाका बासिन्दा चोखोने क्रिचेनाज्यूको छ। उनका सारा परिवार परम्परागत खेतीसित सम्बद्ध छन्। क्रिचेनाले यस पारम्परिक अनुभवलाई एउटा अन्य विस्तार दिए। उनले फूलहरूको खेतीलाई आफ्नो प्यासन बनाए। आज उनले यस कामसित अलग अलग मार्केट्सलाई जोडिरहेका छन् अनि आफ्नो क्षेत्रका लोकल कम्युनिटिजलाई पनि इम्पावर गरिरहेका छन्। साथीहरू, यो उदाहरण यस कुराको पर्याय हो कि यदि पारम्परिक ज्ञानलाई आधुनिक भिजनसित अघि बढाइए तब यो आर्थिक प्रगतिको ठूलो माध्यम बन्दछ। तपाईहरूको छेउमा यस्ता सक्सेस स्टोरिज छन् भने मलाई अवश्य सेयर गर्नुहोला। साथीहरू, हाम्रा देशको सबभन्दा सुन्दर कुरो यो छ कि वर्षैभरि प्रत्येक समय देशका कुनै न कुनै भागमा उत्सवको अवसर हुँदछन्। भिन्न भिन्न पर्व तिहार त छन् नै, साथमा विभिन्न राज्यहरूका स्थानीय उत्सव पनि आयोजित भइरहन्छन्। अर्थात् यदि तपाईँले घुम्ने मन बनाउनुभयो भने प्रत्येक समय देशको कुनै न कुनै कुनामा आफ्नो युनिक उत्सवको साथमा तयार पाउनुहुनेछ। यस्तै एउटा उत्सव यी दिनहरूमा कच्छको रणमा चलिरहेको छ। यस वर्ष कच्छ रणोत्सवको यो आयोजना 23 नोभेम्बरदेखि सुरु भएको छ, जुन 20 फरवरीसम्म चल्नेछ। यहाँ कच्छको लोक संस्कृति, लोक सङ्गीत, नृत्य अनि हस्तशिल्पको विविधता देखिनेछ। कच्छको सेतो रणको भव्यता हेर्नु आफै आफमा एउटा सुखद अनुभव हो। रातको समयमा जब सेतो रणको माथि चन्द्रमा फैलिन्छ, त्यहाँको दृश्य आफै आफ मन्त्रमुग्ध गरिदिने प्रकारको हुँदछ। रण उत्सवको टेन्ट सिटी धेरै लोकप्रिय छ। मलाई जानकारी प्राप्त भएको छ कि पछिल्लो एक महिनामा अहिलेसम्म 2 लाखभन्दा ज्यादा मानिसहरू रणोत्सवको हिस्सा बनिसकेका छन् अनि देशका कुना कुनाबाट आएका छन्। विदेशबाट पनि मानिसहरू आएका छन्। तपाईहरूले पनि अब अवसर पाउनुहुनेछ। तब यस्ता उत्सवहरूमा पनि अवश्य सहभागी हुनुहोस् अनि भारतको विविधताको आनन्द उठाउनुहोस्। साथीहरू, 2025मा मनकी बातको यो अन्तिम एपिसोड हो। अब हामी साल 2026मा यस्तै उमङ्ग अनि उत्साहसित आफ्नोपनको साथमा आफ्ना मनका कुराहरू गर्नका निम्ति मनकी बातको कार्यक्रममा अवश्य भेट्नेछौँ। नयाँ ऊर्जा, नयाँ विषय अनि प्रेरणाले भरिदिने देशवासीहरूका अनगन्ती गाथाहरू मन की बातमा हामी सबैलाई जोड्नेछन्। प्रत्येक महिना मलाई यस्ता अनेकौं सन्देश प्राप्त हुँदछन् जसमा विकसित भारतलाई लिएर मानिसहरू आफ्नो भिजन साझा गर्दछन्। मानिसहरूबाट प्राप्त हुने सुझाव अनि यस दिशामा आफ्ना प्रयासहरूलाई देखेर यो विश्वास अझ बलियो हुँदछ अनि जब यी सारा कुराहरू मसम्म आउँदछ तब विकसित भारतको सङ्कल्प अवश्य सिद्ध हुनेछ। यो विश्वास दिनहुँ सशक्त हुँदै जाँदैछ। साल 2026 यस सङ्कल्प सिद्धिको यात्रामा एउटा अहम सिँढी साबित होस्। तपाईँको अनि तपाईँका परिवारको जीवन सुखद होस्। यसै कामनाको साथमा यस एपिसोडमा बिदाई लिनभन्दा पहिला म अवश्य भन्छु, फिट इन्डिया मुभमेन्ट, तपाईँहरू पनि फिट रहनुपर्नेछ। ठन्डाको यो मौसम व्यायामका निम्ति धेरै उपयुक्त हुँदछ। व्यायाम अवश्य गर्नुहोस्। तपाईँहरू सबैलाई 2026को धेरै धेरै शुभकामना। धन्यवाद। वन्दे मातरम।